यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। यो भागवतले यही चीज हामीहरूलाई सिकाउँछ, जीवनमा विषम परिस्थितिको सामना कसरी गर्ने। कसको जीवनमा दुःख छैन र कसको जीवनमा कष्ट हुँदैन। ठुला ठुला धनाढ्य व्यक्तिको जीवनमा पनि दुःख र कष्ट आउँछ। हामीहरूले अगर 2 लाखको गाडी किन्यौँ भने, 2 लाखको बाइक किन्यौँ भने त्यसलाई कति हामी जतन गरेर राख्छौँ होइन? बाइकमा हजुरहरू पेट्रोल हाल्नुहुन्छ नि, महँगो पेट्रोल किनेर पनि बाइक चलाउनुहुन्छ, तर कहिले पनि त्यसमा पानी त हालिँदैन। किन? किन नहाल्ने? किनकि यदि बाइकमा पेट्रोलको ठाउँमा यदि पानी हालिदियो भने गाडी खराब हुन सक्छ। केवल 2 लाखको सवारी साधन बचाउनको लागि हामी यति जतन गर्छौँ। र हजुरको आफ्नो शरीरलाई हेर्नुहोस्, यो शरीरको मोल छैन? शरीर अनमोल हो। शरीर 2 लाखमा आउँदैन। यो भगवानले हामीलाई प्रदान गर्नुभएको अनमोल उपहार हो। र हामीले आफ्नो शरीरमा दारू, मदिरा, सिगरेट, हर प्रकारको गलत आहार भित्र हालिरहेका छौँ। यदि बाइकको एउटा पनि पार्ट खराब भयो भने त्यो किन्न पाइन्छ, गाडीको केही पनि खराब भयो भने त्यसलाई चेन्ज गर्न पाइन्छ, तर हजुरको शरीरको एउटा पनि अङ्ग यदि खराब भयो भने के 2 लाखमा किन्न पाइन्छ? यदि हजुरको मुटु खराब भयो भने 2 लाखमा पाइन्छ? कलेजो खराब भयो भने 2 लाखमा पाइन्छ? ल हजुरहरू आफै भन्नुहोस् त, शरीरको मोल के छ, कति छ? अनमोल छ। त्यसै कारण आफ्नो शरीरको मोललाई बुझ्नुहोस्। यो शरीर भगवानले हामीलाई प्रदान गर्नुभएको यो अनमोल मनुष्य जन्म पाएर हामीहरू भक्ति भजन गरौँ, आफ्नो जीवनको कल्याण कसरी हुन्छ त्यो मार्गमा चलौँ, सत्मार्गमा चलौँ। मदिरा पान गर्नु सबैभन्दा ठुलो पाप बताइएको छ। 2 नम्बरमा ब्रह्म हत्या, यो पनि महापापको श्रेणीमा आउँछ। तेस्रो नम्बरमा स्वर्ण चोरी, सुन चोर्नु पनि सबैभन्दा ठुलो पाप हो। यो मैले आफ्नो बनावटी कुरा भनेको होइन, भागवतमा लेखिएको छ। चौथो नम्बरमा परस्त्री गमन महापाप र पाँचौं नम्बरमा विश्वासघात गर्नु भयंकर पाप हो। यदि कुनै व्यक्ति हजुरप्रति आँखा बन्द गरेर विश्वास गर्छ भने र हजुरले त्यो व्यक्तिलाई धोका दिनुहुन्छ, त्योभन्दा ठुलो पाप अरू कुनै पनि छैन। त्यसै कारण जीवनमा कहिले पनि कसैसँग विश्वासघात नगर्नुहोस्। आज देवर्षि नारदजीले यति सुन्दर प्रश्न गरिसकेपछि चार कुमारले पापको बारेमा बताउनुभयो र अन्त्यमा भनिदिनुहुन्छ कि यस्ता ठुला ठुला पाप गर्नेवाले पापी पनि भागवत महापुराण सुनेर त्यस्ता पापीको पनि कल्याण हुन्छ। र यसको मतलब यो बिल्कुल होइन कि हजुर दिनभरि मदिरा पान गरेर भागवतजीको शरणमा आएर एकचोटि क्षमा माग्नुभयो, फेरि भोलि गएर त्यही काम गर्नुभयो भने क्षमा पाइँदैन, त्यस्ता व्यक्तिको उद्धार हुँदैन। सज्जन वृन्द, नारदजी महाराजले प्रश्न गर्नुभयो, मनुष्यको कल्याण भागवत सुन्नाले हुन्छ, भूत प्रेतको कल्याण कसरी होला? अच्छा, हजुरहरूलाई भूतमाथि विश्वास लाग्छ? नै, लाग्दैन। तर भूत प्रेत त हुन्छ, यो कुरा सत्य हो। यदि भूत प्रेत हुँदैन थिए भने भागवतजीमा किन लेखिन्थ्यो? भूत प्रेत हुन्छ, तर भागवत जहाँ, जुन घरमा, जुन स्थानमा भागवत महापुराण वाचन हुन्छ त्यो ठाउँमा भूत प्रेत टिक्न सक्दैन। र यो सुन्दर प्रसङ्ग एक्जाम्पल उदाहरणको साथमा देवर्षि नारदजीलाई चार कुमारहरूले भन्दै हुनुहुन्छ एउटा सुन्दर प्रसंग आत्मदेवजीको पावन कथाको माध्यमबाट। तुङ्गभद्रा तटे पूर्वं मभूत्पत्तनमोत्तमम् यत्र वर्णाः स्वधर्मेण सत्यसात् कर्म तत्पराः। तुङ्गभद्रा नदीको तटमा आत्मदेव नामक ब्राह्मण निवास गर्नुहुन्छ। आत्मदेवजी अत्यन्त धनाढ्य हुनुहुन्छ, ब्राह्मण हुनुहुन्छ, विद्वान हुनुहुन्छ, ज्ञानी हुनुहुन्छ। उहाँको घरमा एउटी पत्नी छिन्, पत्नीको नाम हो धुन्दुली देवी। धुन्दुलीको स्वभाव बडो विचित्र छ महाराज। जबसम्म चार घरमा लडाई गराउँदैन थिइन् तबसम्म उनलाई भोक प्यास निन्द्रा लाग्दैन थियो। यो धुन्दुलीको प्रसङ्ग कथामा किन आएको थाहा छ हजुरलाई? धुन्दुलीको कथा जसले सुन्छ नि त्यो मनुष्यले आफ्नो जीवनलाई निहाल्दछ, निहालेर हेर्छ र सिक्ने कोसिस गर्दछ कि हामीहरूले धुन्दुली जस्तो आचरण गर्नु हुँदैन। भागवतमा अरू पनि धेरै प्रसङ्ग आउनेछन् र हजुरहरूले सुनेर के आफूले जीवनमा धारण गर्ने कुन आचरणलाई हामीले जीवनमा धारण नगर्ने त्यो हजुरहरूले आफै पत्ता लाउने विषय हो। प्यार से बोलो। आज धुन्दुली देवी यस्ती आचरण के छिन्। त्यसपछि आत्मदेवजी विचार गर्नुहुन्छ, हाम्रो घरमा सबै कुरा छ, केही कुराको कमी छैन, तर एउटा सन्तानको कमी छ। सज्जनवृन्द, जुन घरमा समस्त धन धान्य सम्पत्ति ऐश्वर्य छ त्यो घरमा यदि सन्तान छैन भने त्यो घर सुना सुना लाग्छ, त्यो घरमा रौनक हुँदैन, त्यो घर उज्यालो देखिँदैन। जुन घरमा साना साना बालबच्चाको किलकारी गुन्ज्दछ, साना साना बालबच्चा हुन्छन्, त्यो घरका बडे बुजुर्ग बुढे मातापिता पनि प्रसन्न रहन्छन्। हाम्रो नाति हाम्रो नातिनी भन्दै दिनरात खेलाउनुहुन्छ। एक दिन ब्राह्मण आत्मदेवजी विचार गर्नुहुन्छ, मेरो घरमा सन्तान छैन, भगवानले जीवनमा सबै कुरा दिनुभयो, केही कुराको कमी भएन, तर एउटा सन्तान दिनुभएको भए भगवानको के नै जान्थ्यो र। आज आत्मदेवजी अत्यन्त चिन्तित हुनुभयो र एक समय आत्मदेवजीले विचार गर्नुभयो, यस्तो जीवन जिउनुभन्दा त मर्नु नै बेस भनेर आत्महत्या गर्नको लागि घरको नजिकमा एउटा कुवा थियो, त्यहाँ गएर बस्नु भएको छ। कुवाको नजदिकमा बसेर रोइराख्नु भएको छ, खुब रुँदै हुनुहुन्छ। त्यो दृश्यलाई देखेर एउटा साधु बाबा आउनुभयो। अब जो व्यक्ति जस्तो हुन्छ त्यसले सबैलाई त्यस्तै देख्छ। भनिन्छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। साधु बाबा आउनुभयो, आत्मदेवजीलाई देख्ने बित्तिकै विचार आयो, रोइराख्नु भएको छ। हेर्दा विद्वान ज्ञानी पण्डित देखिनु भएको छ स्वरूपले। म त सन्तानको लागि बच्चाको लागि रोइरहेको छु। सुन्ने बित्तिकै साधु बाबा सम्झाउनुहुन्छ कि महाराज, संसारमा हजुरलाई कसैले पनि सुख दिँदैनन्। आज हामीहरूलाई लाग्छ यदि सन्तान भए भने सन्तानले सुख देलान्, हैन? छोरा छोरीले सुख देलान्। यदि हजुरको संस्कार राम्रो छ भने छोरा छोरीले सुख दिन्छन्। यदि हजुरले बच्चैदेखि आफ्नो बालकलाई संस्कारवान बनाउनु भएको छैन भने तिनीहरूले भविष्यमा सुख दिँदैनन्। तर यो संसारको नियम नै यस्तै छ। माता पितालाई संसारभरि सबैभन्दा धेरै माया आफ्नो सन्तानको लाग्छ।
यदि सन्तान असल भए त ठिकै हो, तर सन्तान ज्ञानी असल छैनन् भने मातापितालाई दुःख दिन्छन्, कष्ट दिन्छन्। धेरै कुरा सम्झाउनु भयो साधु बाबा आत्मदेवजीलाई सम्झाउँदै भन्नुहुन्छ कि महाराज, छोरा छोरी भए पनि हजुरलाई सुख मिल्नेवाला छैन र म हजुरको ललाटमा निधारमा हेरेर भन्दैछु, हजुरको भाग्यमा एक जन्म त क्या 7 जन्मसम्म सन्तान सुख नै छैन, म कसरी दिउँ? आत्मदेवजी महाराज जिद गर्दै भन्नुहुन्छ कि मुनिवर, साधु सन्तको वाणी त सत्य हुन्छ, यदि हजुरले चाहनुभयो भने मेरो घरमा सन्तान अवश्य हुनेछ, हजुर मलाई सन्तान प्रदान गर्नुहोस्, यदि दिनु भएन भने म आत्महत्या गर्नेछु र त्यो पाप कसलाई लाग्छ? हजुरलाई नै लाग्नेछ। प्यार से बोलो,
राधे राधे।
थोडा जोड से बोलो न, त्यो पाप हजुरलाई लाग्नेछ। साधु बाबा भन्नुहुन्छ कि महाराज, यस्तो जिद नगर्नुहोस्। आत्मदेवजीले आत्महत्या गर्ने निर्णय लिनुभएको छ। हजुरलाई म निवेदन गर्न चाहन्छु, जीवनमा चाहे जतिसुकै ठुलो दुःख आओस्, चाहे जतिसुकै ठुलो कष्ट किन नआओस्, आत्महत्या गर्ने निर्णय कहिले पनि लिन हुँदैन। खास गरेर आजका युवा दिदी बहिनी दाई भाइलाई मेरो विशेष सन्देश, कहिलेकाहीँ सानो सानो कुरामा हामीहरू अत्यन्त दुःखी हुन्छौँ। यदि एक्जाममा राम्रो नम्बर आएन भने रुन्छौँ, कराउँछौँ, व्याकुल हुन्छौँ, तडपिन्छौँ र हामी आत्महत्या गर्ने निर्णय लिन्छौँ। अरे आफ्नो आमा बाबालाई सोध्नुहोस्, हजुरको जीवन हजुरलाई नभए पनि हजुरको आमालाई, हजुरको बाबाको लागि कति किम्ती होला, कति दुःख सहेर हजुरलाई जन्म दिनुभयो, पढाउनु भयो, बढाउनु भयो, ठुलो मान्छे बनाउनु भयो र सानो सानो कुरामा दुःखी भएर आत्महत्या गर्न शोभा दिँदैन। यो हजुरको लागि शोभा बिल्कुल दिँदैन। आत्महत्या गर्नुभन्दा ठुलो कुनै अर्को पाप छैन। आत्महत्या गर्ने व्यक्ति त मरेर जान्छ, तर आत्महत्या गरिसकेपछिको पीडा, त्यो दुःख, त्यो दर्द, त्यो कष्ट, ती आमालाई गएर सोध्नुहोस् कति दुःख हुन्छ होला, कति पीडा भएको होला। एउटा आमाको जवान छोराले, जवान छोरीले आत्महत्या गरेर जाँदा। यो भागवतले यही चिज हामीहरूलाई सिकाउँछ, जीवनमा विषम परिस्थितिको सामना कसरी गर्ने, कसको जीवनमा दुःख छैन र कसको जीवनमा कष्ट हुँदैन। ठुला ठुला धनाढ्य व्यक्तिको जीवनमा पनि दुःख र कष्ट आउँछ। यो संसार हो, यो जीवन हो, यो जगतमा सबैको जीवनमा हर प्रकारको आफ्नै आफ्नै दुःख हुन्छ र त्यो दुःखमा कसरी त्यो दुःखलाई झेल्ने, कसरी सामना गर्ने, जीवनको सही मतलब यही हो। जीवनमा यदि हजुरहरू तल गिर्नुभयो भने पनि, जीवनमा हार भए तापनि, बार बार लडे तापनि, हार नमानिकन फेरि पनि उठेर आफ्नो जीवनलाई बिस्तारै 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 अगाडि बढाउने कोसिस गर्नुको नाम नै जीवन हो, यही जीवन हो।